के अरे 16 सिटर, अनि हाम्रो चाहिँ 15 सिटर, 15-16 सिटर रहेको छ दुईवटा गाडी। अनि एभरेजको कुरा गर्दा यसमा चाहिँ 400 किलोमिटर रहेको छ र यसमा रहेको छ 300 किलोमिटर। र फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। के गरौँ, यसमा नम्बर आउन बाँकी नै छ। अनि सिटको कुरा गर्दा कम्फर्टेबल नै छ। भित्री कुराहरू पनि म देखाउन गइरहेको छु। एकचोटि यो भित्री लुक्स नि हेर्न सक्नुहुन्छ यहाँबाट यसरी। यहाँ अगाडि चाहिँ दुईजना बस्न मिल्छ, यता पछाडि चाहिँ अरू पेसेन्जरहरू बस्न मिल्छ। अनि माथि देख्न सक्नुहुन्छ सिलिङहरू यस्तो रहेको छ। अनि फ्लोरिङ चाहिँ स्टिलको रहेको छ बसमा जस्तै। मिरर देख्न सक्नुहुन्छ हाइसमा जस्तै। अनि पछाडि एउटा रियर क्यामेरा दिएको छ। अनि यसमा पनि रहेको छ पछाडितिर वाइपर, त्यसमा चाहिँ वाइपर छैन, यसमा चाहिँ एक्स्ट्रा वाइपर पनि छ। यो वाइपर देख्न सक्नुहुन्छ। अनि एउटा लाइट, अनि त्यसपछि यसमा नि छ रियर क्यामेरा त हुने नै भयो है। फुल्ली फिनिसिङमा छ, एलइडी प्लस फग लाइट रहेको छ। अनि यहाँनिर तल नि फग लाइट छ। अनि यो गाडीमा पनि लाइटको कुरा गर्दा लेजर टाइपको लाइट छ। यसमा नि फग लाइट देख्न सक्नुहुन्छ दुईवटा। ग्राउन्ड क्लियरेन्स, दुइटै गाडीको ग्राउन्ड क्लियरेन्स देख्न सक्नुहुन्छ। कुन चाहिँ गाडी अग्लो छ भनेर तपाईँहरू आफै अनुमान लाउन सक्नुहुन्छ। अनि त्यही नै हो, यो गाडी चाहिँ किन्न चाहनुहुन्छ भने, लिन चाहनुहुन्छ भने चाहिँ म लिङ्क राखिदिन्छु तलपट्टि, नम्बर पनि हुन्छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। यसको अरू जानकारी अनि ट्राभल जानकारी पनि मेरो युट्युब च्यानलभित्र नै रहेको छ। फुल्ली हेरेर चाहिँ माया गरिदिनु होला। फेरि पनि स्वागत छ र यो गाडीको म रिभ्यू दिन गइरहेको छु। यसको भित्री बनावटहरू टक्क देख्न सक्नुहुन्छ। कम्पनी चाहिँ यो है, आरजेएम अटो भन्ने हो। यसको यो कति सिटर गर्दा यो गाडी? यो 16 सिटर है, 16 सिटर। यसले माइलेज एभरेज भनेको 400 किलोमिटर भन्ने कुरा भयो। यो हाइसको जस्तै टक्क यहाँ देख्न सक्नुहुन्छ। अनि टायरको साइज नि 16 हो, 65 R16 है। हाइटी छ, सेम हाइसको भाइब छ है। अनि यहाँभित्र देख्न सक्नुहुन्छ, भित्र बस्दिनँ एकचोटि। एलइडीहरू। अनि यसको चाहिँ यहाँ छैन कि, यहाँ छैन, यहाँ छ त्यो गर्ने घुमाउनेहरू। अनि यताउता फङ्सनहरू देख्न सक्नुहुन्छ। माथितिर नि राम्रो छ। अनि यहाँनिर एउटा टिभी पनि दिएको छ कि यो इभीमा चाहिँ यो टिभी पनि छ। अनि पछाडिको पनि म देखाउँछु। पछाडि फेरि पुसपास पार्नु भएको रहेछ, त्यही भएर खासै जान मन लागिरहेको छैन। अनि यहाँ एउटा सिट पनि छ खै, यसलाई के बेबी सिट भने जस्तो लाग्यो। बेबी सिट, बेबी त अगाडि त नराख्नु पर्ने हो। स्पिकरहरू पनि राम्रो बज्छ। अनि पावर विन्डो, पावर स्टिङ त हुने नै भयो। यहीँबाट दिएको छ यो फेसिलिटी फङ्सनहरू। अनि यसको डिस्प्ले चाहिँ अलिकति चेन्जेस पेट्रोल गाडीमा जस्तै देख्न सक्नुहुन्छ। यो काँटाहरू काँटा भएको देख्न सक्नुहुन्छ। यहाँ एउटा समात्ने, अनि यहाँनिर एउटा मिरर रहेको छ। यो गाडी चाहिँ राम्रो नै छ। यसको त बडी डिजाइनै मलाई सिट यही एकदम बवाल छ यो सिट चाहिँ। किन किन बवाल लागिरहेछ मलाई यो सिट। यहाँ चाहिँ खोल्न मिल्ने, सिसा खोल्न मिल्ने पनि छ, यहाँ नि खोल्न मिल्छ। यहाँ बत्तीहरू पनि छ। टक्क ब्याकलाइट नि राम्रो छ। ग्राउन्ड क्लियरेन्स चाहिँ अलि ठिकै हो, यत्तिको छुँदैन, हाइसै भन्दा हुन्छ यसलाई, हाइस जस्तै। यो टक्क उठ्छ, यो यसलाई डाउन गर्न पनि मिल्छ, यसलाई डाउन गर्न पनि मिल्छ। सिट फोल्डिङ पनि देख्न सक्नुहुन्छ यहाँबाट। अनि फोल्डको कतिको फोल्ड हुन्छ, यसको फोल्ड चाहिँ यति रहेको छ। सिट फोल्ड राम्रै छ। पछाडिसम्म हेर्न सक्नुहुन्छ। यो गल्लीको स्पेस पनि राम्रो छ, हिँड्नको लागि चाहिँ अलि आरामदायी तरिकाले। जे होस् इभीमा हुन्न नि यस्तो, त्यो के एकदम राम्रो स्पेस के बिचमा हेर्नु न गल्ली स्पेस। अनि टक्क त्यहाँनिर एउटा टिभी होइन, एसीको कोलमहरू भइहाल्यो, लाइट एसीको सबै बिचबिचमा टक्क दिएको। अनि पछाडि पनि लाइट दिएको होइन। रेट चाहिँ 75 लाख रहेको छ, त्यसमा केही डिस्काउन्ट हुनसक्छ। कम्पनीले केही हेर्ने कुरामा हेरिदिन सक्नुहुन्छ। अनि कम्पनी क्लेम भनेको 4 लाख किलोमिटर भन्ने कुरा छ है। अनि अब यता रहेको छ यो टोकरी। यो चाहिँ कति सिटर गरेर हाम्रो 14 15 होइन, ड्राइभरलाई छोडेर 14 रहेको छ यो आरजेएम अटो है। यो चाहिँ मैले हिजो ल्याएर गाडी हो। यसको नि पछाडितिर यो ऐना देख्न सक्नुहुन्छ। अनि यसको चाहिँ रेन्जको कुरा गर्दा यो 300 किलोमिटर छ है।
अब कुन बेस्ट भन्नु पर्दाखेरि मलाई त लागेको यो बेस्ट लागेको है। अब हुन त पैसा नि महँगो भएर होला। अनि यसमा चाहिँ कुरा गर्दाखेरि डोर पनि डबल डोर छ है। यो चाहिँ डबल डोर छ, यता पनि उता पनि दुईवटा ढोका छ, दुई साइडबाट झर्न चर्न मिल्छ। यसमा चाहिँ सिङ्गल डोर हो है, उता साइडबाट मात्रै छ। अनि यो त मैले नै ल्याएको भयो हिजो। अब यसको के हेर्नुहुन्छ, यसको सबै कुराहरू म अपडेट गरिदिन्छु। चाबी निस्किसक्यो। यस्तो छ है। अनि अर्को कुरा भनेको यो इभी यो चाहिँ यस्तो छ, पछाडिसम्म हेर्न सक्नुहुन्छ। अनि फ्लोरिङको कुरा गर्दा स्टिलको फ्लोरिङ छ। अनि फोन आयो यार, कसले फोन गर्यो हो त? हेलो हजुर,
हेलो हेलो दाइ, हजुर रामपुरको बस पार्कको नम्बर हो यो?
काठमाडौँ
होइन, उता त्यहाँ बस पार्कमा बुटवल जाने गाडीवालाको नम्बर दिनु न।
कहाँबाट बुटोल जाने हो नि?
ओया माथि, ओया माथि।
यो रहेको छ यो 14 सिटर है। यसमा चाहिँ त्यसमा भन्दा चाहिँ यसमा डिस्प्ले अर्कै स्टाइलको भनौँ न, यहाँ अलिकति त्यो यताउता हुन त त्यसमा नि त्यही हो, तर यसमा यो काँटाहरू पेट्रोल गाडीको जस्तो इभीकै स्टाइलको छ। अनि यसमा टिभी छैन, सिटहरू चाहिँ यस्तै त्यो जतिको अलि आरामदायी चाहिँ छैन यसमा। हुन त पैसा फरक भएपछि आरामदायी हुने कुरो नि भएन। अनि त्यसमा भन्दा चाहिँ यसमा चाहिँ यो यहाँ घुमाउने छ, त्यसमा उतातिर छ नि त अगाडितिर, यसमा चाहिँ यहाँ छ। स्पिकरहरू पनि राम्रै बज्छ। अनि यहाँनिर चाहिँ आरामको लागि रेस्टको लागि ठाउँ दिएको छ, हात सात राख्ने यताउता अगडम बगडम। अनि विन्डोहरू पनि यहीँबाट यताउता होइन, विन्डो फङ्सन अलिकति अल्ट्रा टाइपको छ यसमा। अनि एसीहरू त राम्रो काम गर्छ, एसीको एसी नै भइहाल्यो, आइरहेछ है, चलिरहेछ। अनि यसको गुडाएर नै हेरिरहेको छु म हिजोदेखि आजसम्म, राम्रो गुडिरहेको छ यो गाडी, एभरेज नै राम्रै दिइरहेको छ। यो गाडी किन्दाखेरि नै फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू कुराहरू चाहिँ बाहिरबाट देखा मलाई एकचोटि, बाहिरबाट देख्न सक्नुहुन्छ फुल। एकचोटि एक लट वाक राउन्ड हानिदिन्छु म, सब हाम्रै गाडीको हिलो हो कि यो। बाहिरी लुक्स चाहिँ यस्तो देख्न सकिन्छ। यतातिरबाट हेर्नुहोस्, कुन बेस्ट यो दुइटामा तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ। मैले दुइटै गाडी देखाइदिइसकेको छु। यता पनि देख्न सक्नुहुन्छ, उता पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त कुन बेस्ट, यो बेस्ट कि यो बेस्ट, अब तपाईँहरू आफै विचार गर्नुहोस् है त। ल हेर्नु त कुन गाडी बेस्ट लाग्यो तपाईँहरूलाई। यसको चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ बहुतै राम्रो छ है। ए मुनि त हेर्नु भङ्गै छ, खै छुँदैन। त्यसको भन्दा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स धेरै राम्रो छ। लाइटहरू, बाहिरी आवरणहरू यस्तो छ। अनि अब डोर चाहिँ सिङ्गल डोर यता साइडबाट पनि देख्न सक्नुहुन्छ। अनि यहाँनिर रहेको छ सिटहरू, ग्याप त यसमा पनि छ, हिँड्नको लागि ग्याप राम्रै छ है बिचमा। सिटहरू त्योभन्दा चाहिँ यो अलिकति कम्फर्टेबल, त्योभन्दा चाहिँ यो अलिक कम कम्फर्टेबल। अरू कुराहरू त बेस्टै हो, ठिकै हो, राम्रै हो। एसीको यताउता कोलमहरू त्यहाँनिर छ, लो हाई यताउता। भित्र म अहिले गइनँ, अहिले भर्खरै बिहान धोएको, सो फोहोर हुन्छ। दिउँसोतिरको भ्लगहरू आइरहेको छ यो इभीको दिल्लीको है। अनि व्हिलको कुरा गर्दाखेरि व्हिल त यो पनि ठुलै छ होला, कति छ? यो चाहिँ 15, एक नम्बर सानो छ, गाडी त लामै छ, टक्क देख्न सक्नुहुन्छ। भनेपछि चाहिँ यसको स्टार्ट गर्ने तरिका चाहिँ तपाईँहरूलाई म सिकाइदिन्छु ल। यो सब अफ भएन, यसलाई चाबी चाहिँ बाहिर झिक्नु पऱ्यो है। अब एकचोटि चाबी लगाएर देखाउँछु ल म सुरुदेखि। यो ट्याक्क अन गर्ने होइन, अन भएन, यहाँ लेखायो पार्किङमा छ है अहिले। अनि यहाँ चाहिँ न्युट्रल हुन जरुरी छ। यो लाइट हेर्नुहोस् है त, न्युट्रल देखाइरहेछ नि, यो न्युट्रल गियर भने डीमा गयो, यो घुमाइसकेपछि चाहिँ चेन्ज हुने हो। अहिले हामीले न्युट्रलमै राख्नु पऱ्यो है। अनि त्यसपछि अब हामीले एकचोटि यसलाई ब्रेकको पाइडललाई एकचोटि ब्रेकको पाइडल छुनु पऱ्यो है। ब्रेक पाइडल छुएपछि यो इग्निसन अन हुन्छ कि यसको। अनि त्यसपछि ब्रेक पाइडल छोड्न पऱ्यो है। अब फेरि एकचोटि ब्रेकलाई पुस गर्नु पऱ्यो है। अनि यहाँ स्लेब हानिन्छ नि चापीलाई, स्लेब हाने जस्तै एकचोटि फुल घुमाइदिनु पऱ्यो होइन। गरिसकेपछि यहाँ रेडी लेख्छ है। अनि अब बल्ल चाहिँ रेडी लेखिसकेपछि चाहिँ बल्ल हामीले यो ड्राइभ मोडमा राखेर बल्ल गाडी गुड्छ क्या। तपाईँहरूलाई पनि यो गाडीहरू लिँदै हुनुहुन्छ भने केही सहज होला यो भिडियोबाट जस्तो लाग्छ होइन। अब मैले आफूले जानेको कुराहरू सेयर गरिदिएको छु, जति जानेको छु त्यो कुराहरू सेयर गरेको छु। तपाईँहरूलाई पनि केही आइडिया मिलोस्, मलाई मात्र नभइकन सबैलाई आइडिया होस् भन्ने हिसाबले भिडियोहरू बनाएको छु, हालेको छु। किन्दै हुनुहुन्छ भने इभीले चाहिँ घाटामा गइँदैन, राम्रै हो, डुबाउँदैन है। इभी भने कमाइ खाने चिज हो, कमाउँछ पनि होला। माया गरिदिनु होला, माया देखाइदिनु होला। यस्तै राम्रो राम्रो भिडियोहरू, जानकारीहरू, मैले जाने जतिको जानकारीहरू अपडेट गर्ने नै छु। अब पुरै एकदम म यसरी नै रिभ्यूवाला जानकारी दिन खोजिरहेको चाहिँ होइन, अब जति जे जानिन्छ आफूले त्यो कुराहरू सेयर गरे मात्रै हो। ठिक छ, अब तपाईँहरूलाई लिन मन लाग्छ भने चाहिँ बुझेर लिन सक्नुहुन्छ। त्यसमध्ये चाहिँ यो गाडी चाहिँ मलाई अलि बवाल लाग्छ, लागेको चाहिँ योभन्दा चाहिँ यो अलि लागेको। यसको रेट छ 57 लाख र यसको रहेको छ 75 लाख है। यो गाडी दुइटै यहीँ छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। म गुडाएर पनि चाहियो भन्नुभएको थियो साथीहरूले, मेरो भ्लगमा हेर्न सक्नुहुन्छ गुडेको भिडियोहरू पनि। अब मेरो भ्लग च्यानलमा आइरहेको छ नि त, कति के एभरेज दिइरहेछ, कसरी गुडिरहेछ भन्ने कुराहरू सबै म अपडेट गरिरहेको छु। सो ल गाइज, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। म फेरि नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो जानकारीहरू लिएर आउने नै छु। ढोका लगाइदिनुहुन्छ?
ल लिएर जाऊ अब कति ब्याक साइड ब्याक ल अब कति भन्दा भन्दै जाऊ त्यहाँबाट।
ल